यो चाहिँ कस्तो भन्नाले दर्शकको माया भन्न चाहन्छु फर्स्ट अफ अल होइन। अब हुन त धेरै कला एक्टरहरूसँग काम पनि गरेँ, उहाँसँग पनि मन पर्नु भयो, तर विशेष चाहिँ आकाशसँग धेरै नै माया गरिदिनु भयो। उहाँहरूको कारणले गर्दा पनि हामी नजिकैका पनि हौँ र मिल्ने साथी पनि हौँ। र तपाईँलाई के जस्तो लाग्छ, के हो?
होइन, जस्तो के
मायै हो जस्तो लाग्यो।
माया त अभियसली माया छ मलाई, शिशिर दाईसँग जतिको माया त I think इन्डस्ट्रीमा सबभन्दा अफर फर्स्ट उसलाई गएको बुझ्यो म होइन।
पहिला त दाइ र उहाँको सँगै तिमीसँग खेलेको भएर पनि आकाशलाई दाइले चान्स दिनु होला होइन।
अनि के पूजाको क्याम्प भन त, शिशिर राणा क्याम्प भन।
त्यसपछि फेरि अब आकाशसँग जोडेपछि पूजा जोडिन सक्छ होइन।
एउटा कुरा रिलिज भएको रामगाडी एउटा हो कि होइन, त्यसपछि बल्ल सेकेन्ड यो हुँदैछ।
हो,
लाग्छ कि तपाईँले 10वटा फिल्ममा मसँग गरेर जस्तो कुरा
ब्याक टु ब्याक आकाशको तिनवटा फिल्म त तपाईँसँगै भएको छ नि त।
रिलिज भएको छैन नि भाइ, रामगाडी यही त हो नि।
अब।
सम्बन्धको बारेमा हुन्छ, कहिले विवाहको बारेमा लेखिदिनुहुन्छ उहाँहरूले। तर हामी दुईजना जुन निरन्तर काम गरिरहेछौँ, त्यो एउटा टिम भएर काम गरिरहेछौँ, अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ काम भएर।
यस्तो किसिमको टाइटल राखेर जे होस् तपाईँ खुसी नै हुनुहुन्छ होइन?
खुसी भन्दा पनि एउटा खुसी व्यक्तिगत जीवनमा त अवश्य पनि ह्याम्पर गर्छ, हानि गर्छ, तर एउटा प्रोफेसनल वेमा चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ। एउटा मिलनसार, एउटा केमिस्ट्री मिल्छ, दर्शकहरूले मन पराउँछ भन्ने कुरादेखि लिएर चाहिँ हामीलाई खुसी लाग्छ, त्यो कुरामा चाहिँ सजिलो लाग्छ।
चलचित्रको प्रस्तुतकर्ता किरण नेपाली, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र मैले भनिहालेँ चलचित्र 8 गतेबाट प्रदर्शन हुँदैछ। हामीसँग यहाँ रहनुभएको टिम बाहेक चलचित्रमा सौगात मल्ल, यस्तै गरी सृष्टि श्रेष्ठ, सोहित मानन्धर, सुरक्षा पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। म आफैले भन्ने भन्दा पनि म चलचित्र युनिटबाट नै फिल्मको विषयमा थप कुराकानी यहाँलाई जानकारी गराउँछौँ हामी। र सर्वप्रथम चलचित्रको बारेमा, यो चलचित्रको ट्रेलर तपाईँले हेरिसक्नुभयो, गीत पनि हेरिसक्नुभयो र राम्रो प्रतिक्रिया आइरहेको छ ट्रेलर गीतहरूबाट र 8 गते रिलिज हुँदैछ। म सर्वप्रथम चलचित्रको बारेमा कथा पनि उहाँकै रहेको हिसाबले, सँगसँगै उहाँकै निर्देशन रहेको हिसाबले म चलचित्रका निर्देशक शिशिर राणाज्यूलाई फिल्मको विषयमा, चलचित्रको विषयमा कस्तो खाले चलचित्र हो पत्रकारहरूलाई प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद आइदिनु भएकोमा। टाइटल अनुसारै
पत्रकार सम्मेलनमा छु, प्रेस मिटमा छु, सुरु भयो।
चिचाउनु पऱ्यो, मलाई माइकै चाहिँदैन लाउडमै होइन, यो उसमा छ। टाइटल अनुसारै पोइ पोइ र काले, यो काले पोइप्रति घुमेको स्टोरी छ। एकजना केटीलाई कालो चिजै मन नपर्ने तर उसलाई कालो पोइ पर्ने, अनि त्यही यो सामाजिक कमेडीमा छ। आकाशको पनि राम्रो रोल छ, पूजाको छ मेन, अनि सौगात भयो, सृष्टि भयो, कमेडी छ। अनि हाम्रो अघि भाइले नाम लिनु हुँदाखेरि राजाराम दाईको नाम छुट्याउनु भयो, उहाँले हाम्रो मुहुर्तमै भन्नुभएको थियो आदिमा गन्छ हामीलाई भनेर, फलानु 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 अनि आदिमा गन्छ हाम्रो नाम आदिमा भन्नुभएको थियो। राजाराम दाईको पनि एकदम राम्रो भूमिका छ। अहिले दर्शकहरूले मन पराउनु भएको कमेडी बेस्ड स्टोरीहरू, फिल्महरू मन पराउनु भएको छ। त्यही अनुसारै यो चलचित्र पनि कमेडी बेस्ड लभ स्टोरी भनेर सामाजिक चिजहरू सबै भएको चलचित्र हो। अरू केही?
Thank you so much सुशीलजीलाई। लामो समय नेपाली चलचित्रमा कलाकारिता गरिसकेपछि उहाँले निर्देशन पनि गर्दै आइरहनु भएको छ पछिल्लो समयमा केही फिल्महरू। योभन्दा अगाडिको फिल्ममा पनि आकाशजी नै हुनुहुन्थ्यो उहाँको फिल्ममा। र म अबको क्रममा चलचित्रको विषयमा केही जानकारी सँगसँगै आफ्नो भूमिका प्रश्न पारिदिनु हुनको लागि नायक आकाश श्रेष्ठजीलाई अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण पत्रकार साथीहरू यहाँ आइदिनु भएकोमा। र आज चितवनमा हामी आएका छौँ र एकदमै खुसी लागेको छ धेरै पछि हजुरसँग भेट्न मौका पाउँदा। र कुरा रह्यो पोइ पोइ काले कार्तिक 8 गते रिलिज हुँदैछ अल ओभर नेपाल र निकै नै राम्रो स्क्रिप्ट र राम्रो टिम भएर काम गरेको छौँ हामीले योपालि र अवश्य पनि दर्शकको मनमा बस्न सफल हुन्छ जस्तो लाग्छ योपालि चाहिँ र आशा गरौँ, त्यही भन्न चाहन्छु म। धन्यवाद।
यहाँ उपस्थित भएको सम्पूर्णलाई म पूजा शर्माबाट नमस्कार। अब पोइ पोइ काले कुरा गर्नुपर्दा टाइटल आफूमा पनि एकदमै अब्बल र एकदमै मन परेको टाइटल भयो मलाई। र रियालिटी कुरा गर्नुपर्दा हामी आफै पनि कलेजमा हामी पढ्दाखेरि अब साथीभाइहरूलाई ओ हेर्न त्यो कस्तो फेस, फर्स्टमा हामी फेसको कुरा र एउटा कलरको कुरा गर्छौँ, किनभने अनि गर्छौँ, किनभने यो रियालिटी र भोगिरहेको चिजहरूलाई नै हामीले देखाउन खोजेको छौँ। जस्तै म यहाँ इन्ट्री हुने बित्तिकै जहिले पनि हामी के हुन्छ, फर्स्टमा हेर्ने बित्तिकै हामी फेस हेर्ने गर्छौँ र फेसको हामी जज गर्ने गर्छौँ, तर त्यो होइन कि हामी सेकेन्ड हामी भेटेर कति चिनजान भइसकेपछि ए यो मान्छे यस्तो हो, तर फर्स्ट के हुन्छ हामी जज गर्छौँ फेसको। र त्यस्तै चिजमा किनभने अहिले भइरहेको घटनाहरूलाई नै हामीले देखाउन खोजेका छौँ। र शिशिर दाइले जब यो स्टोरी भन्नुभयो एकदमै मन परायो, किनभने हामी आफै पनि त्यस्तो छौँ, किनभने अरूलाई फर्स्टमै जज गर्छौँ कि हामी के छौँ कस्तो छौँ त्यो हेर्दैनौँ, तर अरूलाई जज गर्ने हामी बानी छ। र त्यो चिजलाई नै हामीले एउटा फ्यामिली ड्रामा, एउटा मिठो रमाइलो एउटा कमेडीमा पनि लगेको छ, एउटा रोमान्स पनि छ, एउटा इमोसन पनि छ, सबै थोक मिक्स छ, एकदमै राम्रो फिल्म बनेको छ। र आशा छ चितवनवासी सबैजना हामीलाई सपोर्ट गर्नुहुन्छ। एकदम मिहिनेत पनि गरेको छौँ। एउटा हुन्छ नि छुट्टै अब मैले गरिरहेको त एउटा लभ स्टोरी जर्नाको हुन्छ नि, जहिले पनि लभ स्टोरी गरेर हुन्छ, केही फरक गर न भन्दाखेरि योपालि चाहिँ फाइनली मैले फरक पनि गरेको छु। त्यो चाहिँ शिशिर दाइले मलाई स्टोरी सुनाउँदाखेरि मलाई फिल भएको थियो। हो हाफसम्म तपाईँहरूले त मलाई मनै पराउनु हुन्न, त्यो मलाई थाहा पनि छ होइन, तर त्यसपछि चाहिँ तपाईँहरूले धेरै माया गर्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस् प्लिज। तपाईँहरू माध्यम नै हो सबै दर्शकमा जाने, र त्यही भएर म प्लिज तपाईँलाई विनम्र हात जोडेर एकदमै हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
Thank you so much पूजाजी। यस्तै गरी चलचित्रका प्रस्तुतकर्ता किरणजीलाई पनि आफ्ना केही भनाइहरू राखिदिनका लागि अनुरोध गर्दछु।
उपस्थित सबैलाई नमस्ते। यहाँसम्म आइदिनु भयो अनि सपोर्ट गरिदिनु भयो, यसको निमित्त धन्यवाद भन्न चाहन्छु। सिनेमाको लागि लगभग लगभग डाइरेक्टर साहब अनि हाम्रो कलाकार साथीहरूले भन्नै सक्नुभयो, प्रस्ट्याइसक्नु भएको छ। हुन्छ, अब तपाईँहरूले हाम्रो सिनेमाको लागि के कसो हुन्छ सबैले सपोर्ट गरिदिनु होला। यसरी आएर सपोर्ट त गरिसक्नु भएको छ, तपाईँहरूलाई thanks भन्दै मेरो यहीँ सिद्धाउँछु। हस्, thank you.
हस्, thank you so much Kiranji. पोइ पर्यो काले, पछिल्लो समयमा कालेकै दिनहरू छ, काले दाई अब चाहिँ काले पोइ हुँदैछ यो फिल्मबाट चाहिँ। र हामीले फिल्मको टिमबाट केही कुराहरू लिइसक्यौँ। अब पत्रकार साथीहरूको केही प्रश्न छ भने हामी फ्लोर ओपन गर्छौँ।
म सोधिहाल्छु भाइ, प्रेम कमेडी छ भन्नुभयो, एउटा प्रश्न कमेडी खालके छ एउटा तपाईँको। यो चाहिँ कोही पऱ्यो काले भन्नेमा कोही गोरे हुनेहरूको लागि चाहिँ के हुन्छ प्रब्लम?
हो
होइन, मैले यो स्टोरी चाहिँ मेरो दिमागमा आएको, मैले तपाईँहरूले सुन्नु भएको छ कि छैन, स्वर्गीय लालबहादुर खातीजीको ए दिदी पोइ पर्यो काले भन्ने गाना हामी बच्चामा हुँदा रेडियोमा बज्थ्यो। त्यो गाना सुनेदेखि मलाई त्यो टाइटलले हानिराखेको थियो। अनि त्यही अनुसार हो, यसमा गोरे पोइ पनि छ, आकाश छ यहीँ होइन, काले पोइ पनि छ। गोरे पोइ हुनेहरूलाई पनि हेर्न रमाइलो हुन्छ। इनकेस हामीलाई कालो पोइ पराए के हुन्थ्यो भन्ने हुन्छ नि त्यो फिल।
ओन्ली कमेडी बेस मात्र हो कि अरू
होइन, यो सामाजिक विषयलाई उठाइएको छ। यसमा के छ भने मान्छेहरू प्राय अनुहार हेरेर हुन्छ नि, केटीहरूको केटाहरूको पनि राम्री राम्रोलाई मात्रै नराम्रो पर्यो भन्ने थियो। अनि मेरो यो फिल्मले चाहिँ के एउटा सन्देश दिएको छ भने मान्छेको मुख होइन मन गोरो हेर्नुपर्छ, त्यो सन्देश बोकेको छ यसले।
अरू
जस्तो पूजाजी र आकाशजीलाई सोधेँ होइन, यो चाहिँ एउटा हल्ला पनि छ बजारमा, दुईजना एउटा रिलेसनसिपमा हुनुहुन्छ अरे भन्ने हल्ला पनि छ र अनि तपाईँहरूको ब्याक टु ब्याक अब राम कहानी खेल्नुभयो, यो सम्हालिन्छ मन कहिले, तिनवटा फिल्म लगातारै भइरहेको छैन, यो के संजोग मात्रै हो कि के हो कारण चाहिँ दुईजना सँगै फिल्ममा देखिनु?
अर्को पनि छ यसपछि तुरुन्तै कार्तिकमा सुटिङ सुरु छ।
यो चाहिँ कस्तो भन्नाले दर्शकको माया भन्न चाहन्छु फर्स्ट अफ अल होइन। अब हुन त धेरै कला एक्टरहरूसँग काम पनि गरेँ, उहाँसँग पनि मन पराउनु भयो, तर विशेष चाहिँ आकाशसँग धेरै नै माया गरिदिनु भयो। उहाँहरूको कारणले गर्दा पनि हामी नजिकैका पनि हौँ र मिल्ने साथी पनि हौँ। र तपाईँलाई के जस्तो लाग्छ, के हो
होइन, जस्तो कि
मायै हो जस्तो लाग्यो।
माया? त अभियसली माया छ मलाई शिशिर दाइसँग जतिको माया त I think इन्डस्ट्रीमा कसैसँग पनि छैन, के गर्नु।
होइन, जस्तो पूजाजीलाई फेरि पनि म अर्को प्रश्न सोधिहालेँ।
के छ आकाशजी फेरि?
जस्तो तपाईँ प्रदीपजीसँग फिल्म खेल्दा अनि पलजीसँग खेल्दा र आकाशजीसँग खेल्दा होइन, जोसँग खेल्यो त्योसँग चाहिँ रिलिजको टाइममा चाहिँ प्रेम सम्बन्ध विवाहको कुराहरू आइराखेको छ होइन, र अब यो दर्शकले पनि अलिकति नपताउने जस्तो देखिराखेको छ कि यो चाहिँ यो सिनेमाको प्रमोसनको एक किसिमको माध्यम हो कि पनि भइराखेको छ होइन,
स्टन्ट पो हो कि भन्ने किसिमको कुरा।
होइन, अभियसली किनभने मेरो फिल्म रिलिज भइरहेछ, केमिस्ट्री बिल्डअप त जसले नै गर्ने गर्छ नै होइन।
स्टन्टै भनौँ होइन, खास कुरो के हो?
त्यो म मात्रै होइन, तपाईँले हिन्दी फिल्ममा इन्डियन फिल्महरू पनि हेर्नुहोस्, उनीहरूको जब पब्लिसिटी सुरु हुन्छ उनीहरूले अब त्यो खालको इन्भाइरोमेन्ट पनि देखाइरहेको हुन्छ होइन, किनभने अभियसली हामी अब एउटा लभ स्टोरी फिल्म गरिरहेको छ अनि दुवैजनाले मनै नपराउने यता फर्क्यो भने त कसले चाहिँ हेर्छ हाम्रो फिल्म होइन। जब हामी जति स्क्रिनमा जे देखाएको छ रियालिटी पनि त्यही देख्यो भने चाहिँ ए साँच्चीकै हो है, अब यिनीहरूको लभ स्टोरी हामी हेर्न जाउँ है भन्ने, किनभने हामी त अभियसली बिजनेस गर्नु आएको हो। तर त्यसको मतलब यो होइन कि हामी गलत पनि देखाइरहेको पनि होइन, अभियसली मिल्ने साथी पनि हो र फिल्ममा जे छ त्यो अनुसार त हामी पब्लिसिङमा जानै पर्छ। अब सुचितालाई यहाँ राखेर काम छैन।
भनेपछि यी सबै हल्ला प्रमोसनको लागि मात्र होइन,
यता आकाशजीले
प्रमोसनको लागि हल्ला भने त्यस्तो नेगेटिभमा पनि नजाउँ होइन, जे हो स्टोरी हामी त्यो अनुसार हामी प्रमोसन पनि गरेर आउँछौँ भन्न खोजेको।
आकाशले के भन्दैन यो
आकाशजीले पनि भन्नु न त केही।
यो बारे आकाशजीको कुरो के हो?
के को बारेमा?
यसै
क्वेसन कपी पेस्ट, एन्सर चाहिँ कपी पेस्ट नहोस् सर।
मसँग त हल्ला चलेको छैन कसैको।
खास कुरो के हो? तपाईँहरू दुवैजनाको जुन प्रेमको हल्ला छ, विवाहको हल्ला छ, खास कुरो के हो?
होइन, सर्वप्रथम त यो दर्शकहरूले गरेको माया जुन छ त्यही अनुसार नै मिडियामा आउँदाखेरि टाइटल जुन अनुसार आउँछ, धेरै जस्तो कतिपय टाइटलहरू पनि उहाँहरूले राखिदिनुहुन्छ। अब सम्बन्धको बारेमा हुन्छ, कहिले विवाहको बारेमा लेखिदिनुहुन्छ उहाँहरूले। तर हामी दुईजना जुन निरन्तर काम गरिरहेछौँ, त्यो एउटा टिम भएर काम गरिरहेछौँ, अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ काम गर्दाखेरि।
यस्तो किसिमको टाइटल राखेर जे होस् तपाईँ खुसी नै हुनुहुन्छ होइन?
खुसी भन्दा पनि एउटा खुसी व्यक्तिगत जीवनमा त अवश्य पनि ह्याम्पर गर्छ, हानि गर्छ, तर एउटा प्रोफेसनल वेमा चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ। एउटा मिलनसार, एउटा केमिस्ट्री मिल्छ, दर्शकहरूले मन पराउँछ भन्ने कुरादेखि लिएर चाहिँ हामीलाई खुसी लाग्छ, त्यो कुरामा चाहिँ सजिलो लाग्छ।
जस्तो पूजाजी योभन्दा अगाडि तपाईँले खेल्नुभयो, धेरै सिनेमा खेल्नुभयो, सफलता पाइरहनुभयो, एज अ सोलो एक्ट्रेसको रूपमा पनि खेल्नुभयो होइन। अहिले यहाँ आएर कोही कोही कालीमा चाहिँ धेरै छन् कि कलाकारहरू होइन, त्यसमा चाहिँ पूजा शर्माको स्थान के छ होइन, यो बारे पनि अलिकति खुलासा गरिदिनु न।
म चाहिँ स्थान के छ कसो छ त्यो चाहिँ कहिले पनि हेर्दिनँ। मेरो काम र मेरो गर्ने क्यारेक्टर के छ र मैले यो फिल्ममा मैले के चाहिँ स्ट्रङ एउटा के चाहिँ अब निभाउन सक्छु र मैले राम्रो काम गरेर मैले दर्शकमाझ अब डिफ्रेन्ट के ल्याउन सक्छु भन्ने कुरामा चाहिँ जान्छु। तर म कति देखेँ कहाँ के भन्नेमा चाहिँ म जाँदिनँ। मैले सुरुवात तपाईँहरूलाई थाहा छ, मैले एज अ अब साइड एक्ट्रेस गरेर पनि मैले सुरुवात गरेको भनेपछि मलाई त्यो कोही लिड हुँदैमा र कोही के हुँदैमा मलाई फरक पर्दैन।
जस्तो आफू मात्र लिड भएर चाहिँ सिनेमा सुरुदेखि अन्तिमसम्म बोकिरहेका छन् नि तपाईँको सिनेमामा होइन, यसमा चाहिँ अब सुरुदेखि तपाईँ नै मेन त होइन, त्यहाँ अब सृष्टिजी र सौगातजी सुषमाजी पनि हुनुहुन्छ भन्ने कुरो छ होइन।
हजुर, सरी, हजुर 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 हजुर
सृष्टिजी, सरी, सृष्टिजी पनि हुनुहुन्छ होइन।
हजुर।
र त्यो भनिरहँदा अब कता कता म मात्र हाबी भएको सिनेमामा खेल्न पाएँ भने त्यस्तो त्यो लाग्यो कि लागेन खास कुरो?
छैन दाइ, म एज अ तपाईँले देख्नुभयो होला मेरो फिल्म, मैले एज अ प्रड्युस गरेको फिल्महरूमा पनि मभन्दा नि स्ट्रङ जहिले पनि मेल भइरहेको हुन्छ होइन, कहिले पनि, किनभने स्ट्रङ के अरे स्टोरी अनुसार जानुपर्छ जस्तो लाग्छ, जबकि म देखिनेमा जाने होइन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले चाहिँ लगभग तपाईँले खेलेका फिल्म सबै सुदर्शन थापाको डाइरेक्सन मात्रै छ र अहिले शिशिर दाईसँग काम गर्नुभएको छ, सुदर्शन थापा र शिशिर राणासँग काम गर्दा फरक चाहिँ के पाउनुभयो?
त्यस्तो भन्न मिल्दैन, किनभने अभियसली शिशिर राणा र सुदर्शन थापा नाममै फरक पनि हुनुहुन्छ होइन, र उहाँ गर्ने तरिका अर्कै छ, शिशिर दाईको तरिका अर्कै छ। र सुदर्शनजीसँग भन्दा पनि अझै म यदि तपाईँहरूले अब धेरै नम्बर फिल्ममा चाहिँ उहाँ देख्नुहुन्छ भने अझै धेरै नजिक चाहिँ म शिशिर दाईसँग छु, किन त्यति चाहिँ छु कि म जे पनि बोल्न पाउन सक्छु क्या। जस्तै सुदर्शनजीसँग चाहिँ कति एउटा कन्ट्रोल गरेर बोल्नुपर्छ भने शिशिर दाई यतिसम्मको नजिक हुनुहुन्छ कि म जे पनि बोल्न पाउँछु। र डिफ्रेन्ट कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँसँगको एउटा हुन्छ नि काम गर्ने तरिका फरकै छ, दाइसँग काम गर्ने तरिका अब के चाहिँ फेरि पनि गर्न पाऊँ भन्ने खालको त्यो इन्भाइरोमेन्ट बनाउनुहुन्छ। हामी त कुकुर बिरालो जस्तो पनि थियौँ सुटिङमा होइन, झगडा गर्थ्यौँ, एकैछिनमा माया बढिहाल्थ्यो, अनि अभियसली दुवैजना फरक हुनुहुन्छ।
जस्तो एउटा प्रश्न फेरि पनि मलाई सोधिहाल्नु मलाई के भने, जस्तो तपाईँ चाहिँ जस सुदर्शनजीकै सिनेमामा खेल्ने, बाहिरी सिनेमा भनौँ न, एउटा टिम थियो नि त तपाईँहरूको होइन, त्यो नखेल्ने कुराहरू पहिला आइराखेको थियो होइन, र अहिले यो टिमसँग तपाईँ काम गर्नुभएको छ होइन, त्यो टिमसँग जतिको खुसी हुनुहुन्छ, जतिको सन्तुष्टि हुनुहुन्छ र जति अहिले ह्याप्पी हुनुहुन्छ र अहिले पनि यत्तिकै ह्याप्पी हुनुहुन्छ कि के छ, आशा के छ सिनेमा चलिसकेपछि मन पराउने, अझ धेरै माया गर्ने कतिको त्यो आशा लिनुभएको छ?
होइन, अब यस्तो हुँदो रहेछ, एउटै ठाउँमा काम गरिरहँदाखेरि चाहिँ के हुँदो रहेछ भने दायाँ बायाँ बाहिर के छ भन्ने केही थाहा हुँदैन रहेछ। जब म टिमबाट बाहिर निस्केपछि ए यस्तो पनि रमाइलो हुँदो रहेछ है भन्ने थाहा भयो। र अब टिमपछि यो पोइपरीपछि फेरि अर्को नेक्स्ट बाहिर नै गरिरहेको छु सिजदाहरूसँग नै होइन, अनि त्यो भएपछि केही पनि हुन्छ जस्तो लाग्दैन, सबैजना आफ्नोमा एउटा ग्रह मिल्नुपर्छ जस्तो लाग्छ, त्यो ग्रह हामी मिलिरहेछ अहिले।
यसमा एउटा एन्सर
ए ओके ओके।
यो पुरानो ऐतिहासिक कुरा हो हजुरहरूको लागि। निरुता सिंहजी पहिला तुलसी दाईहरूको क्याम्पमा मात्रै काम गर्नुहुन्थ्यो रेगुलर। जब उहाँले त्यो क्याम्पदेखि बाहिर आएर काम गर्न थाल्नुभयो त्यसपछि उहाँ नम्बर वानमा पुग्नुभयो। होइन, साँच्ची हो, सबलाई थाहा भएकै कुरा हो।
दक्षिणा पनि तुलसी दाईकै त हो नि, दक्षिणाबाट हिँड्नु
तुलसी दाई होइन, दक्षिणाबाट त चल्नुभयो, तर उहाँ प्रायः बाहिरको क्याम्पमा गर्नुहुन्थ्यो होइन, तुलसी दाईकै प्रोजेक्ट मात्रै गर्नुहुन्थ्यो। जब उहाँले बाहिरको गर्न थाल्नुभयो त्यसपछि बाहिरको उहाँको उसको रामकृष्ण बजगाईको फिल्म गर्नुभयो उहाँले पहिला, अनि त्यसपछि अनि आफ्नो मान्छेहरू, त्यसपछि अनि उहाँ अझ चल्न थाल्नुभयो।
बाहिरको कुन गर्नुभएको थियो?
तपाईँले भन्नुभयो अनुसार चाहिँ मैले सोधिहालेँ, जस्तो निरुता सिंह चाहिँ तुलसी घिमिरे भन्दा बाहिर अब आएर काम गरेपछि नम्बर वान हुनु भएन भन्नुको अर्थ पूजाले चाहिँ
अनि मैले त्यो यो होइन
पूजा चाहिँ अलरेडी नम्बर 1 हुन्छ कि नम्बर 2 हुने?
सुदर्शनजीबाट छुटेर आएपछि नम्बर वान हुन्छ भन्ने कुरा हो।
शिशिरजी र यो ब्यानरले त पूजा नम्बर 1 भएर त ल्यायो होला होइन?
होइन, गलत नसोच्नुहोस् होइन। मैले तपाईँले सोच्नुभएको प्रश्नको एन्सर मैले पहिला पनि यस्तो भएको थियो भनेर भन्न खोजेँ हो। मैले ऊ नम्बर 2 थियो, नम्बर 1 बनाउन मैले लिएको त्यो होइन, हाम्रो क्यारेक्टरमा सुहाउने भएर पूजालाई हामीले लिएको।
सकिने तयारीमा
अरू केही?
अझ मलाई डर पनि थियो, मैले सोधेको थिएँ, पूजा लन्डनमा थियो, सुटिङ गरिरहेको थियो, हामी काठमाडौँमा थियौँ।
कहाँ हो तिमी?
मैले अब तिमी सुदर्शन डाइरेक्टर साहबको बाहेक अरूको डाइरेक्सनमा काम गर्छौ कि गर्दैनौ भनेर सोधेँ।
ए भयो, नआऊ भ्याउनु, नआऊ नआऊ।
अनि उसले पहिल्यै सोध्यो डाइरेक्टर को हो भन्यो। अब मैले सोधेपछि त मै होला नि, अरू हुन्छ भने। अनि ए ल ल ल हुन्छ नि, आएर स्क्रिप्ट सुन्छु अनि भने गर्छु, राम्रो मन पऱ्यो भने गर्छु भने आएर सुनेपछि अनि हिट भयो।
जस्तो दाइलाई मैले एउटा क्वेसन पनि सोधेँ होइन, अब यो चलचित्रमा राजीव गुरुङ अर्थात् दिपक मनाङको पनि लगानी छ होइन।
हजुर
अब दिपक दाइलाई चाहिँ अब बाहिरी रूपमा भन्दाखेरि अलिक डन सन पाराको भन्छन् होइन, अब बाहिरी रूपमा त अर्कै उहाँको छवि
हजुर
डनै भन्दा पनि पाराको पनि भन्ने।
छ नि त होइन।
हजुर।
अब त्यसले गर्दा उहाँसँग चाहिँ काम गर्दा चाहिँ होइन तपाईँलाई कस्तो चाहिँ अनुभव भयो, उहाँसँग चाहिँ उहाँको फिल्म बनाउनु भयो होइन, यसको बारेमा केही बताइदिनु न।
उहाँले भनेको चाहिँ डर लागेन भन्नु।
मलाई त ए होइन होइन
युट्युबवाला क्वेसन है, युट्युबवाला यो।
फेरि के नभन्नु। हेलो,
होइन, मलाई खास सुरुमा मैले किरण भाइले आएर कुरा गर्नुभएको हो, अनि पछि दिपक दाई पनि हुनुहुन्छ भन्ने भयो होइन।
हुन्छ, भ्याउँदैनौ, सकिन लाग्यो।
मैले दिपक दाईलाई चाहिँ मिटिङमा जिस्केर भनेको थिएँ, अब अहिले राम्रो राम्रो फिल्महरूले पनि पैसा नउठाएको थियो नि त त्यो टाइममा, त्यस्तोमा दाइले फिल्म बनाउँदै हुनुहुन्छ, अनि मैले राम्रै फिल्म बनाउला, भोलि फेरि फिल्मले व्यापार राम्रो नगरेपछि म अघि कि दाइ पछि पछि होला भनेर जिस्केर भनेको थिएँ।
हुन्छ, ल आउनुहोस्, आउनु।
होइन भाइ त्यस्तो हुँदैन, मैले पनि पहिला फिल्म बनाइसकेको हो, पहिला उहाँले डिस्ट्रिब्युसनमा पनि पहिला गर्नुभएको मान्छे हो होइन। अनि तपाईँले सिर्फ राम्रो फिल्म एउटा बनाएर दिनु, त्यस्तो केही डराउनु पर्दैन भन्नुभयो। र उहाँलाई त्यो उहाँको पास्ट थियो डन भन्ने होइन, अहिले त उहाँ सभासद हुनुहुन्छ, मन्त्री पनि हुँदै हुनुहुन्छ होइन। अनि त्यही भएर होइन उहाँलाई जुन प्रचार प्रसारमा आउँछ, तर व्यक्तिगत मान्छे उहाँ सुटिङमा नि आउनुहुन्थ्यो, भेट्दाखेरि उहाँसँग त्यस्तो डर लाग्ने त्यस्तो केही पनि फिल चाहिँ भएन मलाई। म यो अझ उहाँको बारेमा अझ कुरा गर्न म किरण भाइलाई दिन्छु।
डन भन्ने कुरा चाहिँ स्पष्टीकरण दिइहालौँ ल, रवि सरले सोधिहाल्नुभयो। दुःख लाग्छ दाइलाई डन भन्दा, हुन त अब हामी सँगै काम गर्ने भएर पनि होला। प्रत्येक देशमा प्राय सबै ठाउँमा डन छन्। त्यस्तै दिपक दाइले गरेको त्यस्तो गलत त केही थाहा छैन। कुनै टाइममा आतङ्क मचियो भन्थे, दाइको नाम धेरैले बेचे, आफ्नो ठाउँमा छ। तर दिपक दाइले दिनभरि काम गरेर बेलुका खाने एउटा गरिबको भाग खोज्न कहिले जानु भएन। उहाँले कहिले पनि कुनै पनि दुखीलाई दुःख दिनुभएको थाहा छैन क्या आजसम्म। यदि दुःख दिनुहुन्थ्यो भने पार्टीबाट धोका पाइरहँदा पनि मनाङबाट चुनाव जित्नु हुँदैन थियो होला स्वतन्त्र बाघी उम्मेदवारीमा। यदि गलत काम गर्नुहुन्थ्यो भने भोट त लुकाएर हान्ने कुरा हो नि, कसले कहाँ हान्यो थाहा हुँदैन नि त। तैपनि उहाँले चुनाव जित्नुभयो। अनि यो डन भन्ने शब्द नै सम्भवतः दाइलाई सुहाउँदो होइन, तर पनि अब लगाइएका ब्लेमहरू हो। यहाँ भन्न त जसले जे पनि भन्छ, प्रधानमन्त्रीको पुतला जलाउँछन् होइन, अब भन्न जे नि पाइयो, तर दिपक दाई डन नभइकन एउटा राम्रो समाजसेवी हो। त्यही कारणले नै हाम्रो पार्टनरसिप पनि छ भनौँ न, सहकार्य छ। अब यही काम गर्दा सबैजनालाई त्यो फिल भएको थियो। जस्तो पूजालाई स्क्रिप्ट सुनाउन जाँदाखेरि पहिला दुईचोटिसम्म डराएर पूजाले फोन नउठाएको हो, जाने बित्तिकै पहिले भने। जस्तो सौगात दाईलाई पनि पेमेन्टको सवालको कुरा गर्दा नि डनको फिल्म गरेर मैले पैसा पाएको छैन, म नाम लिन चाहन्न, अब यो पनि डनको फिल्म भन्ने कुरा आयो, मलाई अगाडि सबै पेमेन्ट चाहिन्छ भन्नु, ओके, कहिले त्यस्तो हुँदैन होइन। अनि हाम्रो टिममा भएका कसैले पनि त्यस्तो खालको फिल गर्ने समय नै पाउनु भएन, सबैले माया पाउनुभयो। सुटिङको टाइममा 3-4 चोटि आउनुभयो, सँगै डिनर भयो होइन। अब म्याक्सिमम् आइरहनु पाउनुहुने थिएन, अब सुटिङमा त म हुन्थेँ, तर पनि दाइले कसैलाई पनि हाम्रो टिममा त्यस्तो असर पारेको जस्तो मलाई लाग्दैन र दाइलाई यो डन भन्ने शब्द सुहाउँदैन जस्तो पनि लाग्छ है।
कति जतिको लगानीमा बनेको फिल्म हो यो?
अब यो लगानीको विषयमा चाहिँ हामीले बसेर एकमुष्ट हिसाब निकालिसकेका छैनौँ। अहिले चाहिँ हामी यो भनौँ न सिनेमालाई के गरी राम्रो गर्न सकिन्छ भनेर अझै लगातार गइरहेछौँ। त्यो भएर फिक्स एउटा एमाउन्ट भन्न सक्ने अवस्था चाहिँ अहिले छैन। अब आउने 8 गतेसम्म मात्र नभएर अझ 15 गतेसम्म नि सिनेमाले राम्रो गर्दै गयो भने हाम्रो खर्च बढ्दै नै जान्छ कि हामी घुम्दै हिँड्छौँ होला, देश दौरा हिँड्छौँ, अझै थप विभिन्न खर्च बाँकी नै छ। त्यो भएर एकुरेट बजेट चाहिँ यो सिनेमाको हामी अहिले भन्न सक्ने अवस्थामा छैनौँ, हिसाब आएको छैन सर। अरू केही छ?
अरू कसैको?
अब एउटा आकाशजीलाई नै अब यो पूजाजी चाहिँ अब पलसँग फिल्म खेल्दै हुनुहुन्छ होइन, अब तपाईँ चाहिँ कोसँग फिल्म खेल्दै हुनुहुन्छ?
पूजा
पूजा बाहेक
अब
सिक्किमको हिरो
हिरोइन त टन्नै छ अब लाइनमा है, अब त्यही छ। अब अहिले चाहिँ नेक्स्ट प्रोजेक्ट छ हाम्रो, अब अपकमिङ दार्जिलिङमा छ प्रोजेक्ट, त्यसमा पनि हामी फेरि सहकार्य गर्दैछौँ, रिपिट गर्दैछौँ। र अब आउने दिनहरूमा हेरौँ को को हुन्छ, के के हुन्छ।
तपाईँ के पूजाको क्याम्प बाहेक बाहिर चाहिँ के हिरोइन सुटिङ गर्न नचाहनु भएको तपाईँले?
फर्स्ट अफ अल कुरा गर्नुपर्दा यो पोइ परेकालेमा सबभन्दा अफर फर्स्ट उसलाई गएको, बुझ्यो नि, म होइन।
पहिला त दाइले उहाँको सँगै तिमीसँग खेलेको भएर पनि आकाशलाई दाइले चान्स दिनु होला होइन, त्यसपछि फेरि अब आकाशसँग जोडेपछि पूजा जोडिन सक्छ होइन।
अनि के पूजाको क्याम्प भन त, सिसी राणा क्याम्प भन। एउटा कुरा रिलिज भएको रामकानी एउटा हो कि होइन, त्यसपछि बल्ल सेकेन्ड यो हुँदैछ।
हो,
लाग्छ कि तपाईँले 10वटा फिल्ममा मसँग गरिरहेको जस्तो कुरा
ब्याक टु ब्याक आकाशको तिनवटा फिल्म त तपाईँसँगै भएको छ नि त,
रिलिज भएको छैन नि भाइ, रामकानी मात्रै यही त हो नि।
अब अर्को रिलिजको तयारीमा छ।
यसो पनि मेरो जोडी हो कि त्यो तपाईँले हेरेपछि कुरा गर्नु न।
एकचोटि पछाडि हेर्नु न।
पछाडि हेर्नु।
होइन, क्याम्प त एउटै भयो नि भन्नु।
हामी नेपाली फिल्म इन्डस्ट्रीमा छ, ऊ पनि यही इन्डस्ट्रीमा छ। अब त्यही
अनि मैले भन्न चाहेँ जस्तै आकाशजी चाहिँ अब अरूसँग चाहिँ तपाईँले गर्न नचाहनु भएको हो कि अब त्यस्तै जुरेको हो कि पूजाजीसँग लगातार अब तिनवटा गरिसक्नुभयो, फेरि चौथो पनि अब सँगै उहाँसँगै गर्दै हुनुहुन्छ होइन, तर बिचमा त पूजाजीले त बाहिर पनि गर्नुभयो फेरि होइन, अब उहाँहरूकै पहिलाको
त्यस नछुटाउ होला हामीले।
अनि सायद बाहिरबाट मलाई कुरा त आउँछ अरू फिल्मको पनि, तर धेरै जस्तोले हजुर आएपछि पूजै राख्नु पर्ला भन्ने कुरा हुन्छ मलाई।
हिट फिल्मलाई।
त्यसले गर्दा पनि मैले नै आफैले त्यो रिफर गरेको छु होइन, पूजा राख्नुपर्छ भनेर कुरा गरेको होइन। उहाँले नै भन्नुहुन्छ दर्शकको माग रहेछ, तपाईँहरू नै चाहिन्छ भन्ने कुरा। त्यही भएर इभन दार्जिलिङ प्रोजेक्टमा पनि हामी पछि सुटिङमा व्यस्त थियौँ हामी उता युकेमा, त्यतिखेर कुरा आएको थियो।
दार्जिलिङ प्रोजेक्टमा पनि थियो पहिला आकाश।
अनि त्यतिखेर हामीले
युके होइन हौ, पोइपरिकालेको सुटिङ।
पोखरामा त्यसले गर्दा चाहिँ अनि सायद बाहिरै हल्ला चाहिँ अर्कै छ, गलत धेरै व्यक्ति भएपछि धेरै हल्ला फैलिन्छ होइन।
जे पनि युके।
त्यही भएर देखेको सुनेको भन्दा पनि देखेको कुरालाई विश्वास गर्नुपर्छ।
भनेपछि हामीले आकाश र पूजाको भोज खान पाउँदैनौँ।
पोखरा भोज खान मन छ भने हामी।